हामी सबैको काम गर्ने तरिका फरक हुन सक्छ, तर हाम्रो भावना र गन्तव्य एउटै हो। त्यो भनेको देश र जनतालाई समृद्धितर्फ जाने अग्रसरतामा हामीले उहाँलाई महसुस गराउन सक्नु हो। यही कुराहरू भन्दाखेरि हामीले जुन चाहिँ हिँडिरहेको गन्तव्य छ, त्यो गन्तव्यमा हामी हिँडिरहँदाखेरि आलोचना, आरोप प्रत्यारोप र टिका टिप्पणीको कुनै पनि स्थान हुँदैन भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि तथ्यमा आधारित बहस गरौँ। सहमति र सहकार्यको अहिलेको आवश्यकता छ। नीति तथा कार्यक्रम अब केवल खर्च गर्ने दस्तावेज होइन भन्ने सन्देश यस नीति तथा कार्यक्रमले दिएको छ। यो रणनीतिक लगानी मार्फत देशलाई कर र रेमिट्यान्समाथिको निर्भरता घटाउँदै ऊर्जा, कृषि, पर्यटन र घरेलु उद्योगमा आत्मनिर्भर बनाउने दिशातर्फ अग्रसर गरिएको देखिन्छ। पूर्वाधारलाई केवल लागतको होइन, आम्दानी सिर्जना गर्ने पूर्वाधारको रूपमा विकास गरिने अवधारणा यो स्वागतयोग्य छ। अझ धेरै कुराहरू छन्, जस्तै कृषि, शिक्षा, पर्यटन, प्रविधि सँगसँगै धेरै महत्त्वपूर्ण विधेयक पास गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ, तर म त्यतातिर अहिले जान चाहन्न। छोटकरीमा भन्दा हामी सबैलाई थाहा छ राष्ट्रको स्रोत सीमित छ, त्यसैले सबै क्षेत्रको माग एकै वर्षमा पुरा गर्न सकिन्छ भनेर हामीले परिकल्पना गर्न सक्दैनौँ। यसकारण पूर्वाधार, ऊर्जा, रोजगारी, उद्योग र प्रविधि जस्ता क्षेत्रहरूलाई केन्द्रमा राख्ने निर्णय उपेक्षा होइन, रणनीतिक प्राथमिकताको परिचय हो भन्दा अलि ठिक हुन्छ होला। त्यही कारणले गर्दाखेरि म यसै सन्दर्भमा मार्टिन लुथर किङ जुनियरको भनाइ निवेदन गर्न चाहन्छु। We must accept finite disappointment but never lose infinite hope. नीति कार्यान्वयनमा अवरोध आउलान्, अपेक्षाभन्दा ढिलो परिणाम आउन सक्लान्, तर दीर्घकालीन दृष्टिकोण र जनताको साथले हामीले आशा गुमाउनु हुँदैन। असफलताबाट पाठ सिक्दै विश्वासका साथ अघि बढ्नु जरुरी छ। यसै विश्वासलाई अझै मजबुत बनाउनुको लागि मेरा केही सुझावहरू म राख्न चाहन्छु।